तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
झोलामा बाँसको टोलामा जान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर गोडै छोडेर, ए जान्छ पन्छी उडेर गोडै छोडेर। हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे हरे। खै कोनी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको। बिहानै फुलफुली साँझमा झर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, ए कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा। हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे हरे। हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको। हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हो छैन चिनेको, थाहा छैन ठेगाना कहाँ हिँडेको। जानेका होला जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, ए उनै रामलाई थाहा होला, जानेका होला। हरि बोल। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरमा अर्कैले बोकिलाने हो। कहिले नै बसेन राम बोलेर, घाटैमा लगेर बोलेर जीवन सपनो राम बोलेर आखिरमा घाटमा लगी फाल्छन् पोलेर। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी ओढेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पन्छी ओढेर गोडै छोडेर, ए जान्छ पन्छी ओढेर गोडै छोडेर। हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे हरे। सियावर रामचन्द्र भगवान।
ततस्तथा राजन्नो राजकन्याश्च बभूर्विषविस्मृता। आज भगवान कृष्णले माता रुक्मिणीलाई हरण गर्नुभयो, धुमधामका साथमा विवाह भयो माता। मैले हजुरलाई हिजो अस्ति एउटा कथा सुनाएको थिएँ। लक्ष्मीका आठवटा स्वरूप हुन्छन्, लक्ष्मीका स्वरूप आठवटा हुन्छन्। आज भगवानले पहिलो विवाह गरेर लक्ष्मीको बल्ल एउटा स्वरूप प्राप्त गर्नुभयो। इन्द्र महाराजले एउटा मालाको तिरस्कार गर्नुभएको थियो, सुनेका थियौँ। त्यो माला आठ दिशामा छरिएको थियो। तिनै आठवटा लक्ष्मी आठ दिशामा छरिएकी थिए। आद्य लक्ष्मी जो रुक्मिणीको स्वरूप हुनुहुन्छ, तत्पश्चात अरू लक्ष्मीलाई बटुल्न थाल्नुभयो। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान गरेर जम्मा आठ कोणबाट आठवटी लक्ष्मीलाई बटुलेर एउटी लक्ष्मी बनाउनु भयो। लक्ष्मीको स्वरूप आद्य लक्ष्मी, विद्या लक्ष्मी, सौभाग्य लक्ष्मी, अमृत लक्ष्मी, काम लक्ष्मी, सत्य लक्ष्मी, भोग लक्ष्मी र योग लक्ष्मी, आठवटा स्वरूप हुन्छ मतलब लक्ष्मीको। तिनै आठवटा स्वरूपलाई आठ दिशामा बटुल्नु भएको, आठ पट्टरानी भए भगवानका। पहिलो विवाह रुक्मिणीसँग भयो। यिनका सन्तान प्रद्युम्न। सम्बरासुरले जन्मिने बित्तिकै लगेर मार्ने प्रयास गर्यो। अझ छोरा जन्मिए रुक्मिणी र भगवान कृष्णका। जन्मेको दिन उत्सव मनाउँदै हुनुहुन्थ्यो र सम्बरासुर नामको राक्षसहरू आयो। आएर यसले सुतेको स्थानबाट त्यो बच्चोलाई लगेर समुद्रमा फ्याँकिदियो। यो त मेरो काल हो, यसलाई मैले सानैमा मार्नुपर्छ भनेर काल सम्झेर प्रद्युम्नलाई लगेर पानीमा फालिदियो। एउटा माछाले खाएछ भने त पेटमा सुरक्षित जम्मा गरेर राखेछ। एउटा व्यक्तिले जाल हानेको त्यही माछो पऱ्यो जालमा। हेरेको साह्रै ठुलो माछो, यो माछो त सम्बरासुर महाराजलाई भेट चढाउनुपर्छ भनेर फेरि त्यही राक्षसका घरमै पुगेछ माछो सुत्दै। भोजनालयमा लगियो, त्यहाँ रथी नाम गरेकी एउटी कन्या थियो। तिनले तिनको यसो पेट चिरेर हेर्दा त भित्र त सर्वाङ्ग सुन्दर राम्रो राम्रो बच्चो छ है। यो बच्चो कहाँबाट आयो, को हो भनेर यसो खोजी गर्दा गर्दै नारदजीले आएर भनिदिनु भयो, हे रति, यिनै हुन् तिम्रा पति कामदेव। आज कामदेवलाई शिवजीको श्रापले, शिवजीको योग निद्रालाई आज भङ्ग गर्न कामदेव जाँदा, सतीको वियोगमा बसेका शिवजीलाई उठाउन जाँदा कामदेव भस्म भएका थिए, खरानी भएका थिए। तिनै कामदेव भगवानका सन्तान भएर जन्मे। आज यिनै पत्नी रतिसँग भेट भयो, विवाह गरेर आउनु। आज भगवानको पहिलो सन्तान जेठो छोरो प्रद्युम्नको पनि विवाह भयो। जेठी रानी हुनुभयो रुक्मिणी, हामीले श्रवण गरिसकेका छौँ। एकजना सत्राजित नाम गरेका सूर्य भगवानका साह्रै मित्र रहेछन् सत्राजित। सूर्य भगवानलाई सधैँ उपासना गर्ने, हे भगवान भन्दा रहेछन् यिनले। जतिखेर पनि सूर्यको प्रार्थना गरेको गरे गर्दा रहेछन्। सूर्य भगवानलाई खुसी पार्न नि माता पिता केही गर्नु पर्दैन। सूर्य भगवानलाई खुसी पार्नका निमित्त बिहान उठिदिनुहोस्, नमस्कार प्रियो भानु जलधारा प्रियं शिव अलंकार प्रियं विष्णु गणेशं मोदकं प्रिय। उठेर नमस्कार चाहिँ गरिदिनुहोस्। सूर्य भगवानलाई कसैले नमस्कार गर्छ भने नमस्कार मात्रैले सूर्य भगवान प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। तसर्थ सूर्य भगवानलाई नमस्कार चाहिँ गरिदिनु। अब यी सत्राजित जहिले सूर्य भगवानलाई नमस्कार गर्थे, अर्घ दिन्थे, पानी चढाउँथे, सूर्यको उपासना गर्थे। सूर्य भनेपछि यिनको परम गुरु हुनुहुन्थ्यो, इष्ट देवता हुनुहुन्थ्यो। सूर्य भगवान प्रसन्न हुनुभयो। सत्राजितलाई भन्नुभयो, बाबु तिम्रो तपस्या योग ध्यानले म प्रसन्न भएँ, वरदान माग, के चाहन्छौ? जे भन्छौ त्यही दिन तयार छु। आज सत्राजित केही मागेन, भन्न लागे, हे भगवान मलाई केही चाहिएकै छैन, म हजुरको उपासना मात्रै गर्न चाहन्छु। बुझ्नु होला है हजुरहरू सबैजनाले, भगवानसँग नि कसैले केही नमाग्नु, भगवानसँग माग्ने काम नगर्नु। तपाईँका बाबा आमा स्वरूप हुनुहुन्छ भगवान। बाबा आमालाई कसलाई के चाहियो भन्ने कुरो सधैँ थाहा हुन्छ, तसर्थ माग्नु पर्दैन। म त के भन्छु भने नि, एउटा पसलमा जानुहोस् तपाईँ, हामी एउटा पसलमा जाउँ अनि अलिकति पैसो लिएर गएर पसलमा पैसोको एउटा बिटो राखिदिउँ, बुझ्नु है, एकछिन बुझ्नका लागि मात्रै। अनि त्यो पसलेलाई के भनौँ भने नि, म केही क्षण पछाडि आउँछु, यो पैसो राख्दै गर्नु, म आएर तपाईँको सामान, पसलको सामान लान्छु भन्नु, पैसो चाहिँ छोडिदिएर आउनु है, पैसो छोडिदिएर आउनु, सामान चाहिँ केही नलिकन घर फर्किनु। अनि एक डेढ घन्टा तपाईँ घरमा बस्नु त त्यो पसलेको मनमा कति साह्रो खटपट हुन्छ, अरे त्यो मान्छे आएर के माग्ला नि मेरा पसलमा, यदि मेरा पसलमा नभएको सामान माग्यो भने यो पैसो त खेर गयो त, फर्केर गयो त। त्यो व्यक्तिलाई मनमा खटपट हुन्छ त्यो पसलेलाई। हो, ईश्वरलाई पनि त्यस्तै बनाइदिनु, ईश्वरलाई पनि खटपट हुने बनाइदिनु माता पिता, जहिले पनि खटपट हुने बनाइदिनु। भन्नु केही नमाग्नु, लगेर तपाईँले चढाउने काम गर्नु, दिने काम गर्नु, पुकारा गर्नु, तर भगवान्सँग केही नमाग्नु। माग्नु भएन भने हर समय दायाँ बायाँ तपाईँका वरिपरि भगवान घुमिरहनुहुन्छ। माग्नु भयो भने दिनुहुन्छ, बिर्सिनुहुन्छ। अझ सत्राजितले केही माग्न चाहेन। सूर्य भगवानले भन्नुभयो, बाबु मलाई प्रार्थना गरेपछि केही नलिकन जान पाइँदैन, केही न केही त लिनै पर्छ। अब एउटा यो स्यामन्तक नाम गरेको मणिको हार छ, यो तिमीलाई मैले लगाइदिएँ भनेर अझ स्यामन्तक नाम गरेको मणिको हार लगाइदिनु माता पिता तिनै सत्राजितलाई। अब त्यो हार लगाएर सत्राजित सर आफ्ना आश्रममा आए, आफ्ना कुटीमा आए। आउँदा त सूर्य भगवान आए जस्तै तेजिलो संसार चम्किन पठाए। सम्पूर्ण व्यक्तिहरू छक्क परे, कति तेजिलो व्यक्ति को आयो हँ? सूर्य भगवान पो आउनुभयो कि जस्तो अनुभूति भयो। होइन रहेछ सूर्य त सत्राजितले लगाएको माला पो रहेछ। सत्राजितले आफ्नो मालामा लगे, फुकाले, पूजा कोठामा लगेर राखे। पूजा कोठामा राखे। भन्नुभएको थियो सूर्य भगवानले, हे बाबु सत्राजित, यो मणि सामान्य होइन है, यो हार सामान्य छैन नि, यसले दिने दिने स्वर्ण भार नष्ट सृजति प्रभु दुर्भिक्ष मार्यरिष्टानि सर्पाधि व्याधयो शुभा। दिनको 8 भार सुन माता पिता यो मणिले दिँदो रहेछ। 8 भार सुन दिनको। सोच्नुहोस् त, जसका हातमा यो मणि छ, मणि भएको ठाउँमा कुनै अप्ठ्यारा परिस्थितिहरू आउँदो रहेनछन् यदि सही सदुपयोग गर्न सक्यो भने। सदुपयोग राम्रो भयो भने यसले कुनै कष्ट दिँदो रहेनछ। तसर्थ यो मणि साह्रै राम्रो लगेर फुकालेछ, लगेर आफ्ना पूजा कोठामा राखेछ। त्यत्तिकैमा यसको भाइ आएछन् घुम्दै घुम्दै, हेरेको पूजा कोठाबाट त बत्ती बलिरहेको छ, उज्यालो ज्योति। के बल्छ नि भन्दै गएको, भित्र त माला रहेछ, स्यमन्तक नाम गरेको मणिको हार रहेछ। ओहो, यति राम्रो चिज त लाउन पाए कस्तो हुन्थ्यो भनौँ, टिपेर लगायो गलामा। अब गलामा लगाएपछि गलो चम्किन थाल्यो। यसले भन्यो, यति राम्रो हार लगाएपछि यो हार माला श्रृङ्गारका सामग्री किन लगाएको भन्नु त? तपाईँ हामीले श्रृङ्गारका सामग्री हार माला किन लगाउँछौँ भन्नु त? देखाउन हो कि होइन? फेरि देखाउन हो नि, अरूले पनि देखुन् भन्नका निमित्त हो नि लगाएको, नभए त घरमा छँदैछ राखिराख्दा भइहाल्थ्यो नि, किन लाउनु पर्थ्यो र? देखाउन हो नि। आज सत्रजितले देखाउनु पर्ने हो। सत्रजितले देखेको त्यो मणिको माला आज प्रसेनलाई लगाएर देखाउन मन लाग्यो, गलामा लगाउनु भयो अनि निक्लिनु भयो बाहिर देखाउनलाई, दायाँ बायाँ सबैलाई देखाउन थाल्नुभयो। देखाउँदा देखाउँदै यिनको मनमा झन् घमण्ड बढ्यो। ओहो, म त साह्रै राम्रो भएँ क्या हो, सबैले हेर्दैछन्, पक्का राम्रो भएँ। अब देखाउनलाई अर्को गाउँ जान्छु भनेर घोडामाथि चढेर माता अर्को गाउँ जान भनेर निक्लियो। अर्को गाउँ जान भनेर निक्लेको बाटोमा माता जङ्गलको बाटो बसेको रहेछ सिंह आमुख भएर। यताबाट घोडा चम्किँदै गएछ, घोडा चम्किँदै आयो, मेरो आहारा भनो रुँगेर बसेको थियो। त्यही घोडाको पनि हत्या गर्यो, प्रसेनको पनि हत्या गर्यो। हत्या भइसकेपछि मणि देख्यो त्यसले, त्यो चम्किँदै गरेको मणि। यो मणि त मलाई पो चाहिने रहेछ भनेर आफ्ना दाराले टोकेर लिएर जाँदै थियो माता। अलि पर पुग्दा त ठुलो गुफा रहेछ, त्यहाँ जाम्बवान नाम गरेका भालु बस्दा रहेछन्। त्यही भालुले देखेछन् सिंहले दारामा मणि बोकेको। भित्रबाट आए, सिंहको वध गरे, भित्र लगेर मणि आफ्नो छोरीलाई खेलाउन दिए। अब कृष्ण भगवानलाई चोरको दोष लाग्यो। हाम्रा गाउँमा चोर को छ? मेरो मणि त हरायो त। हाम्रा गाउँमा चोर को छ? सोधेको चोर्ने काम त कृष्णले गर्छन्। सानोदेखि चोरेका चोरी गरे, अहिले हेर त शिशुपालसँग विवाह गर्न ठिक्क पारेको कन्या पनि चोरे। हेर्नु त, चोर्न छोडेका छैनन् अहिलेसम्म। तिनै हुन् चोर, तिनले नै चोरे भनेर लगाइदिनु भयो सबैलाई। अब लाग्यो चोरको दोष त भाद्र महिनाको नि शुक्ल पक्षको चौथी तिथिको चन्द्रमा दर्शन गर्नुभएको थियो। त्यो चौथीको चन्द्रमा दर्शन गर्ने व्यक्तिलाई दोष लाग्छ, कलङ्क लाग्छ। आज भगवान कृष्णलाई कलङ्क लाग्यो। भगवान कृष्णले भन्नुभयो, मैले त चोरेकै छुइनँ, त्यही पनि मलाई कलङ्क लाग्यो। गाई चराएर फर्केर आउँदै गर्दाखेरि पानी जमेको स्थानमा चन्द्रमा टल्केको देख्नु भएछ। ला, आज मैले चन्द्रमा देखेँ, चौथीको चन्द्रमा हेर्न हुँदैन थियो, देखिगएँ नि भन्दै घर जानुभएको। भोलिपल्ट बिहान बिहानै कृष्णलाई त चोर भन्दै पो आएछ है, चोरेको त थिएन। अब यसको कारण पत्ता लगाउनु पर्यो भनेर भगवान कृष्ण जानुभयो खोज्नका निमित्त। जङ्गलमा जानुभयो, प्रसेनको मृत्यु भएको थाहा पाउनुभयो। तत्पश्चात सिंहको मृत्यु भएको देख्नुभयो। भित्र गुफाभित्र गएर हेर्दाखेरि एउटी अत्यन्त राम्री कन्याका हातमा मणि देख्नुभयो। मणि देऊ भन्दा यिनले बाबालाई बोलाइन्, जाम्बवान भालुलाई बोलाइन्। 27 दिनसम्म युद्ध भयो। आज 27 दिनका दिन जाम्बवतले चिन्न पुगे। अरे आजका दिनसम्म म जोसँग युद्ध गर्दैछु ती युद्ध गरेका व्यक्ति त सामान्य होइन रहेछन्, ती युद्ध गरेका व्यक्ति त स्वयं मेरा भगवान हुनुहुँदो रहेछ। नमः कृष्णाय रामाय वसुदेव सुताय च। हे वसुदेवका छोरा भएर आउनुभएको हे राम भगवान, हजुर त राम हुनुहुँदो रहेछ। राम देखे माता पिता यिनले आज भगवानलाई तपाईँ हामीले जुन रूपमा पनि देख्न पाउँछौँ, तपाईँ जुन रूपमा देख्नुहोस्, मेरा भगवान यो रूपमा देख्नुहोस्, सन्तानका रूपमा देख्नुहोस्, पतिका रूपमा देख्नुहोस्, भगवानलाई सखाका रूपमा देख्नुहोस्, जुन रूपमा पनि भगवानलाई देख्न पाइन्छ। आज यिनले राम रूपमा भगवानलाई देखे, रामको प्रार्थना गरे, आफ्नी छोरी जाम्बवती नाम गरेको छोरीसँग विवाह गराएर पठाइदिए। दुईटी त भइगयो भगवानका, फर्केर आउनुभयो, आएर सत्राजितलाई भन्नुभयो, सत्राजित तिम्रो मणि मैले चोरेको होइन, तिम्रै भाइले लगेको थियो, लाउ मणि। हातमा हालिदिनु भएको। सत्राजित लज्जित भए। यिनले प्रार्थना गरे, भगवान क्षमा गर्नुहोस् मलाई, क्षमा गर्नुहोस्, हजुर मसँग खुसी हुनुपर्छ, नरिसाउनु है। नरिसाएको छैन सत्राजित, तिमीले चोर लगायो, मैले होइन भनेर देखाइसकेको छु, म रिसाएको छुइनँ। त्यो पनि रिसाउनु भएको छैन भने म हजुरलाई एउटा पुरस्कार दिन्छु, मेरो पुरस्कार ग्रहण गर्नुपर्छ। अरे के पुरस्कार दिन चाह्यो? पुरस्कार दिने इच्छा छ भने देऊ न त, म ग्रहण गर्छु भन्नुभएको। त्यसो भए मेरी छोरी सत्यभामा हजुरले विवाह गर्नु पर्यो भनेर भने है। फेरि अब दुईटी त भइसकेका थिए, अर्कीसँग पनि विवाह गर्नु पर्यो भने परेन अप्ठ्यारो, ल हुन्छ भन्नु। अब तिनलाई पनि होइन नगरौँ न त भन्दाखेरि रिसाएको छस् भन्छन्, अनि खुसी भएको छु भनेपछि पुरस्कार दिनु पर्यो नि त, दिएको पुरस्कार नलिएपछि त खुसी भएको हुँदैन। तसर्थ विवाह गर्नुभयो। तिनटी त भइगए, तिनटी विवाह गरिसक्नु। फर्केर आउनु, आएर भन्नुभयो मथुरामा सबैजनालाई, मेरो त लगन आएको रहेछ है, सुन्नु है, मेरो लगन आएको रहेछ, यहाँ बसिराखेँ भने जसले पनि मेरो लगनका कुरा गर्दो रहेछन्, खुरुखुरु बिहे हुँदो रहेछ, अब म यहाँ बस्दिनँ, जान्छु। मेरी फुपूलाई कति कष्ट परेको छ, कुन्ती फुपूलाई झन्डै लाक्ष्य भवनमा दाह गरेर झन्डै सकेका कौरवहरूले खाण्डव नगरेको जङ्गल दिएका छन्, त्यही जङ्गलमा घर बनाएर बस्ने कुरो छ, जान्छु भनेर माता खाण्डव भन्ने स्थानमा हस्तिनापुर इन्द्रप्रस्थ आउनुभयो। इन्द्रप्रस्थ आउनुभयो। इन्द्रप्रस्थमा आइसकेपछि अर्जुनलाई भन्नुभयो, अर्जुन यो इन्द्रप्रस्थ यो खाण्डव कस्तो रहेछ मलाई देखाउ त, म एकछिन घुम्न जान्छु भनेर आज अर्जुनका रथमा चढेर अर्जुन सारथी बनेर अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो। अगाडि त माता एउटा नदीका किनारमा एउटी कन्या बसिरहेकी रहेछ, कन्या बसिरहेकी छ। कृष्णले पनि देख्नुभयो, अर्जुनले पनि देख्नुभयो, भन्नुभयो अरे अर्जुन त्यहाँ एउटी नारी एक्लै बसेकी छिन्, किन बसिन् गएर बुझ बुझ, म त जाँदिनँ, म गएँ भने त मलाई विवाहको लगन लागेको छ, जो देखो विवाह गरिहाल्छ, म जाँदिनँ, तिमी गएर बुझ बुझ भन्नुभयो। अर्जुनलाई पठाउनु हो नि त, जङ्गलका बिचमा खोलाका किनारमा एउटी नारी एक्लै किन बसे, बुझ्नु परेन। अर्जुन जानु, अर्जुन गएर सोध्नु, का त्वं कस्यासि शुश्रोणि कुतोऽसि किं तिगर्षसि मन्ये त्वां पतिमिच्छन्ति सर्व कथयसु भने। गएर अर्जुनले सोध्नुभयो, तिमी को हौ, किन यसरी जङ्गलका किनारमा बस्यौ, खोलाका किनारमा बस्ने तिमी को हौ, राम्री छौ, सुन्दरी छौ, किन एक्लै बसेकी छौ? यिनले भने, म सूर्य भगवानकी छोरी कालिन्दी मेरो नाम हो, म उत्तम पति प्राप्त गर्नका निमित्त यहाँ बसेको, उत्तम पति चाहिएको छ मलाई। अर्जुनले पनि हाँस्दै हाँस्दै भन्नुभयो, म पनि त नरमा उत्तम हो, नरोत्तम हो, मसँग विवाह गर, मसँग विवाह गर्न हुँदैन तिमीले, मसँग विवाह गर, म विवाह गर्न तयार छु, जो हिँड विवाह गर्न भनेर भन्नुभयो। यिनले त रिसाएर भन्यो, नहम पति वृणे वीरम, म तिमीसँग विवाह गर्दिनँ, मैले तन मन वचनबाट भगवान कृष्णलाई वरण गरिसकेको छु, म कृष्णसँग बाहेक कोहीसँग विवाह गर्दिनँ। यदि कृष्ण मलाई लिन आउनु भएन भने बरु प्राण त्याग गर्छु, तर अरूसँग विवाह त गर्दिनँ पो भनिन् है। अब हेर्नु त, भगवान कृष्ण रथमै हुनुहुन्थ्यो, अर्जुन हर्र जानुभयो, गएर भन्नुभयो, हे भगवान हजुरको लागि प्रतीक्षा गरेकी रहेछु, म गएर भएन आफै जानु भन्नुभयो। गएर यसो बातचित गरेको, यिनले त वरमाला लगाइदिइहालेछन्। अर्को विवाह भयो, चावला भयो कालिन्दीसँग। मतलब त यसरी खुरु खुरु भगवानका विवाह भए। नग्नजित राजाकी छोरी नाग्नजिती नाम गरेकी थिए। सातवटा घोडालाई, सातवटा गोरुलाई एकैचोटि बाँध्नु पर्ने थियो, कसैले सकेनन्। भगवान कृष्ण हेर्न जानुभयो मेला, अरे यी सातवटा गोरु बाँध्न नसक्ने कोही पनि म सक्छु भन्दै गएर बाँधिदिनु भएको, थाहै रहेछ स्वयंवर भन्नेको, लगाइदिए वरमाला, विवाह भइगयो। जहाँ जानुहुन्छ त्यो बेला खुरु खुरु त्यसरी नै भगवानको विवाह भयो। त्यसरी विवाह हुँदा सत्या, भद्रा, लक्ष्मणा, नाग्नजिती अनि कालिन्दी यिनैसँग विवाह भयो। ती सम्पूर्णबाट भगवानका 8 विवाह पूर्ण भयो, 8वटा पटरानी भयो। ती 8वटी पटरानी एकै ठाउँमा जम्मा हुँदा एउटी लक्ष्मी बनिन्। अब यो बुझ्नु होला, तपाईँ हामी नारीका पनि विशेष 8वटा रूप हुनुपर्छ। छोरी बन्नुपर्छ नारीले, छोरी नभइकन हुँदैन, पहिलो छोरी बन्नुपर्छ, अनि बुहारी बन्नुपर्छ, पत्नी बन्नुपर्छ, आमा बन्नुपर्छ, भाउजू बन्नुपर्छ, माइजू बन्नुपर्छ, काकी बन्नुपर्छ। पर्छ पर्दैन? यिनै हो आमाका रूप। सानीमा ठुलोमा पनि बाँकी नै छ है आज फुपू झन् पर्नु परेन। आमाका रूप हुन्, नारीका रूप हुन्। यसरी 8वटा रूप पूर्ण हुँदा मात्रै एउटी नारी पूर्ण हुन्छन्। म एउटी मात्रै हो भन्न पाइन्छ? पाइँदैन। सबै 8 दिशाबाट लक्ष्मी एकै दिशामा भेटिन्छन्। सोच्नु त, घरमै बसिरहनु, एकै ठाउँमा बसिरहनु लक्ष्मी आउँछिन्? कहिले पूर्व कुद्नुपर्छ, कहिले पश्चिम जानुपर्छ। लक्ष्मीका निमित्त आठै दिशामा कुद्न सक्नुपर्छ। आज 8 दिशाबाट एउटी लक्ष्मीलाई बटुल्नुभयो भगवान्ले, पूर्ण लक्ष्मी भइन्। अब लक्ष्मी त भइन्, गुण बिनाको लक्ष्मी के काम? नारी त हुनुभयो, नारी मात्रै भएर भएन, नारीमा गुण चाहिएन, कला चाहिएन। नारीका कलाहरू 16 कला, 32 लक्षण, 16 कला चाहियो चाहिएन। अब भगवान्ले सोच्नुभयो लक्ष्मी त बनाए, अब मेरा लक्ष्मीका कला चाहिए, कौशलता चाहिए, कला कौशल लक्ष्मीका अब बटुल्नु पर्यो भनेर खोज्न थाल्नु माता। एउटा राक्षस रहेछ भौमासुर नाम गरेको। त्यो राक्षसले त 16,100वटी कन्यालाई बन्दी बनाएर थुनेर राखेको रहेछ। आएर इन्द्रले भन्नुभयो, यो भौमासुर सामान्य छैन है, यसले त घरमा उपद्रव गरेको छ, वरुण महाराजको छाता खोसेर लगेको छ, अदिति माताको कुण्डल लगेको छ, अमरावतीपुरीमा भएका उद्यानहरू वृक्षहरू सबै लगेर यसले आफ्ना बगैँचामा रोपेको छ, हामीलाई त यसले प्रवेश गर्न पनि दिँदैन, यो त सामान्य छैन भन्दै सुनाउनु भएछ। ए त्यसो भए म जान्छु त्योसँग युद्ध गर्न भनेर भौमासुरसँग युद्ध गर्न भनेर जानुभयो। भौमासुरसँग युद्ध गर्न गएर भन्दा तिनै भौमासुरलाई उद्धार गरेर 16,100वटी कन्यालाई छुटकारा दिलाउनु भयो। युद्ध गर्न जानुभएको बेलामा सत्यभामा पनि जानुभएको छ सँगै, सत्यभामा नाम गरेकी पत्नी। ती पत्नीले यो भौमासुर र सत्यभामाको सम्बन्ध दिदी भाइको छ। दिदी हुनुहुन्छ सत्यभामा, भूमिकी छोरी, भौमासुर पनि भूमिको छोरो। यो भौमासुरले भगवानलाई प्रार्थना गरेको छ शिवजीलाई, भनेको रहेछ हे शङ्कर भगवान, म कसैको हातबाट नमरौँ भनेको रहेछ। कसैको हातबाट नमर्ने त सम्भव हुँदैन, मर्नु त मर्नै पर्छ बाबु। अब यसले त्यसो भनेछ, त्यसो भए यसलाई थाहा थिएन मेरा दिदीबहिनी छैनन् भन्ने थियो, त्यसो भए मेरा यदि चेलीबेटी रिसाए भने मात्रै म मरौँ, नभए नमरौँ भनेर मागेछ। चेलीबेटी रिसाए भने मेरो मृत्यु होस्, नभए मेरो मृत्यु नहोस् भनेर मागेछ। ल हुन्छ भनेर आशीर्वाद दिनुभएको रहेछ। अब भौमासुरलाई थाहा नै थिएन आफ्नै दिदी पर्छिन् नि भनेर। सत्यभामाले आएर भने, अरे किन तपाईँ यो भौमासुरसँग युद्ध गर्नुहुन्छ भन्दा यो दुष्ट हो, यसले 16,100 नारीलाई बलि दिन तयार पारेको छ, यो दुष्ट हो। ओहो, छोरी मान्छेलाई नारीलाई कष्ट दिने व्यक्तिलाई जीवित छोड्नु हुँदैन, पतिले मारिदिनु, यसलाई मारिदिनु, आफ्नै दाजुलाई आफ्नै भाइलाई मारिदिनु भनिदिनु भयो। त्यति भन्ने बित्तिकै कृष्णलाई चाहिएको त्यही थियो माता पिता, आज भौमासुरको उद्धार हो। त्यही कारणले याद गर्नु, तपाईँ हाम्रा नि चेलीबेटी रिसायो भने तपाईँ हाम्रो पनि सकिन्छ, दिन सकियो भन्ने जान्नु। चेलीबेटीलाई कहिल्यै रिसाउने नबनाउनु, माइती राजा जहिल्यै प्रसन्न हुनु, खुसी हुनु, होइन? माइती राजा पनि खुसी हुनु, चेलीबेटी पनि खुसी हुनु, माइती आउँदा जस्तो जे भए पनि खुसी हुने गर्नु, हाँस्दै गर्नु। हिजो बेलुका नाचे जस्तो सधैँ नाच्दै गर्नु, हिजो मात्रै होइन। तसर्थ दिदीबहिनी रिसाउनु हुन्न। आज तिनका कारणले गर्दा भौमासुरको उद्धार हो। यी सत्यभामा हतार हतार गए, गएर ती 16,100लाई बन्दी बनाएकी थिइन्। बन्दी बनाएको ठाउँमा खोलिदिन्, बाहिर छुटकारा दिलाए।
अब यी 16,100ले प्रार्थना गर्न थाले, हे माता हामीलाई किन छुटकारा दिलाएको, हामीलाई मर्न दिएको भए हुन्थ्यो यही, हामीलाई मर्न दिएको भए यही हुन्थ्यो। होइन के भनेको, तिमीहरू हामी हुँदाहुँदै कसरी मर्न पाउँछौ, जाऊ तिमीहरूको आफ्नो घर जाऊ, फर्क। यी नारीले भने, अरे माता अब हामी जानु चाहिँ कहाँ? एउटी नारी घरबाट अपहरित भएर, घरबाट अपहरण गरेर यो राक्षस ल्याएर बन्दी बनाएको छ, यतिका वर्षको बन्दी बनाएको, अब फर्केर कहाँ जानु? घरमा जाउँ भने नारीले एक रात घरभन्दा बाहिर बिताएपछि त्यो नारीलाई घरभित्र प्रश्न दिँदैन। अब घर जाउँ भने बाबा आमा कहाँ जाउँ भने बाबा आमाले स्वीकार नगर्नु होला, अन्यत्र जाने हाम्रो ठाउँै छैन, हामी कहाँ जानु? मैले हिजो अस्तिदेखि भनेको भनेको छु, नारीको आफ्नो घर, नारीको घर हुन्छ। जुन दिन नारीले घर छोड्नु पनि त्यो दिन नारी न घर न घाट। नारीको घर विहीन भयो भने सबै सकिन्छ। त्यसर्थ नारीले घर छोड्न मिल्दैन भने त नारीको घर हो। अझ कहाँ जानु, जाने स्थान कहाँ छ? बाबाको घर जाउँ, बाबाले स्वीकार्नुहुन्न, यतिका दिन कहाँ गएको थिइस् भन्नु होला। अब कहाँ जानु? यी त रुन पो थाले। सत्यभामालाई दया लाग्यो, किन आत्तिन्छौ? जसको कोही सहारा छैन नि तिनीहरूको सहारा बन्नलाई भगवान आउनुहुन्छ, भगवानले सहारा दिनुहुन्छ। मैले तिमीहरूलाई आशीर्वाद दिएको छु, ईश्वर तिमीहरूसँग विवाह गर्न आउनुहुन्छ भनेर आशीर्वाद दिनुभयो। कृष्णले सुन्नुभयो, ए सत्यभामा त्यसो नभन है, यो युगको ईश्वर त मै हुँ, मैले विवाह गर्नुपर्छ यिनीहरूसँग भन्दै हुनुहुन्थ्यो। नभन्दा भन्दै उताबाट आशीर्वाद दिइहाल्नु। अथवा भगवान ईश्वर 1100 कन्यासँग पनि विवाह गर्नुपर्ने हो। अतो मुहूर्त एकस्मिन् नाना कार्यसुतां श्रिय यथोपय भगवान् तावदुपधरोव्ययम्। जतिजना नारीहरू छन् 16,100, त्यतिवटै भगवानको आफ्नो रूप बनाएर एउटै मुहूर्तमा, एउटै समयमा, एउटै लगनमा भगवानले 16,100सँग विवाह गर्नुभयो। सोच्नु त, 16,100सँग एकैचोटि विवाह गर्नुभयो भनेपछि भगवानको किन हामी भगवानलाई पूजा गर्दैछौँ? 16,100वटी कन्या सबै पूर्ण रूपमा एकै ठाउँमा ल्याउँदा अब भगवान माता लक्ष्मीका सम्पूर्ण कलाहरू पनि पूर्ण भए। नारीका कला हो नि त, भोजन बनाउन राम्रो जान्नु पर्यो, पतिलाई रिझाउन जान्नु पर्यो, परिवार रिझाउन जान्नु पर्यो, हाँस्न बोल्न पनि जान्नु पर्यो, मिठो पकाउन खुवाउन पनि जान्नु पर्यो। कला छन् छैन नारीका? एउटा मात्रै कला भएन भने त दुनियाँ त भनिहाल्छ, भन्दैन भन्दैन। तसर्थ नारीका कला हो। नारीका एउटा हातले पुग्दैन कार्य गर्नका निमित्त, नारीका निमित्त 8वटा हात चाहिन्छ। अष्टभुजा धारण नगरिकन कुनै पनि नारीले गृहस्थी चलाउन सक्नुहुन्न। सन्तानलाई पनि पालन पोषण गर्नु पर्यो, पतिको पनि सेवा गर्नु पर्यो, आफ्ना जन्म दिने आमा बाबालाई पनि समय दिन भ्याउनु पर्यो, सासू ससुराको पनि सेवा गर्नु पर्यो, घर परिवार पनि हेर्नु पर्यो। नारीले गर्ने हो कि? अनि एउटा हात दुईटा हातले भ्याइन्छ, 8वटा हात चाहिन्छ त। एउटी नारीले आफू सक्षम बन्नका निमित्त 16 कला 8वटा हातले युक्त हुनुपर्छ, अनि मात्रै पूर्ण नारी पूर्ण माता बन्न पाइन्छ। आज लक्ष्मी माता बन्नका निमित्त सम्पूर्ण 16,100वटा कलाका साथमा लक्ष्मी माता पूर्ण बन्नु। तपाईँ हामी विवाह गर्न गएपछि के भन्नुहुन्छ? हामीले लक्ष्मी भित्र्याएको भन्नुहुन्छ, भन्नु लक्ष्मी भित्र्याएको भनेर लक्ष्मी बनाएको। आजदेखि लक्ष्मी होइन है, सम्पूर्ण कलाले युक्त भई सम्पूर्ण काम गर्न सक्ने क्षमता भएपछि एउटी बाबा आमाले हाम्रो छोरी योग्य छ अब विवाह गर्न सक्छु भन्नुहुन्छ, भन्नु योग्य नभई विवाह गर्ने, योग्य भई विवाह गर्न सक्छिन् अब भनेपछि मात्रै लक्ष्मी हुन्छ। त्यहाँभन्दा अगाडि तिनको नाम अर्कै छ, कन्या दुर्गा। 9 वर्षसम्म 9वटा रूप अर्कै अर्कै नाम राखिन्छ। जब विवाह गरेर जान्छ तब मात्रै ती नारी लक्ष्मी हुन्छ। आज भगवानले एउटी लक्ष्मीलाई पूर्ण बनाउनु भयो। वेदमा जम्मा जति श्लोक छ नि, मतलब मन्त्र छन् 1 लाख मन्त्र। ती 1 लाख मन्त्रमध्ये 16,100वटा मन्त्र केवल भगवान कृष्णको उपासना गर्ने थिए।
तिनै 16,100वटा मन्त्र मूर्तिमान भएर नारी भएर जन्मेका थिए। तिनै नारीलाई भगवानले आज एउटा बनाउनु भयो। यसरी भगवानको धुमधामसँग विवाह भएको त बेटा आज 16,100सँग विवाह हुँदा सत्यभामादेखि लिएर 8 पट रानी पनि साह्रै गदगद हुनुभयो, साह्रै खुसी हुनुभयो। कृष्णको आज विवाह उत्सव भइरहेको छ बेटा। आउनुहोस् तिनै कृष्णको उत्सवमा तपाईँ हामी पनि एउटा भजनद्वारा रमाउँ, तत्पश्चात पुनः कथाका प्रसङ्गमा प्रवेश गर्नेछौँ। कृष्ण कन्हैयालालको
जय हो श्री राम। कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खाने। यमुनाको तीरमा बसी बंसी बजाइदिन्छ, यमुनाको तीरमा बसी बंसी बजाइदिन्छु, मुरलीको धुन सुनाइ सबलाई रुवाइदिन्छु, मुरलीको धुन सुनाइ सबलाई रुवाइदिन्छु। अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर मन चोरेर मन चोरेर लगिसके दही चोरेर खाने, मन चोरेर लगिसके लाने रे, दही चोरेर खाने रे, मन चोरेर मन चोरेर मन चोरेर लाने रे।
भक्तवत्सल भगवानको। लु बसौँ त सबैजना, बसिहाल्नु होला, जो छिटो बस्छ त्यही भाग्यमानी हो। तासां यादशगोत्राणां कृष्णस्त्रीणां पुरोहितां अष्टो महिष्यतत्पुत्रां प्रद्युम्नार्जुन गृहाणि। भगवानका 8 पटरानी अनि 16,100 रानी, जम्मा 16,108 रानी हुनुभयो। भगवान यो धराधाममा पृथ्वीको भूभार हरण गर्न आउनुभएको। पृथ्वीमा धेरै जनसङ्ख्या भयो, अत्याचार बढ्यो, पृथ्वीलाई भार भयो भनेर पृथ्वीको भार हरण गर्न आउनुभएको। आज महाभारतको युद्ध हुन लाग्दैछ। भगवानले भार कम गर्न आँट्दै हुनुहुन्छ, तर माता बेटा आफ्नै पत्नी त्यति भए अनि ती प्रत्येक पत्नीबाट 10-10 भाइका सन्तानका दरले सन्तान भयो। 10-10 भाइ, प्रत्येक रानीबाट 10-10 भाइ सन्तान, एउटी दुईटी होला, जम्मा 1,61,080 छोरा मात्रै, प्रत्येकका एक एक छोरी पनि भनेको छ। सोच्नु त सन्तान कति भयो भगवानको। त किन आउनुभएको भन्दा पृथ्वीको भार बढी भयो भन्दा घटाउन आउनुभएको, आफ्नै सङ्ख्या कति हो कति भगवानको त। र पनि गृहस्थ धर्म अवलम्बन गरेर बस्नु भएको छ। गृहस्थ धर्म भगवानको राम्रो चलेको छ परिवारसँग। नारदजी आउनुहुँदो रहेछ कहिलेकाहीँ, कसरी बस्नुहुँदो रहेछ यत्तिका पत्नीहरूसँग भनेर हेर्न आउँदा जुन कोठामा गयो, जुन घरमा गयो, प्रत्येक घरमा भगवान हुनुहुन्छ। जहाँ गए पनि भगवान। रुक्मिणीमा कक्षमा जानुभयो, रुक्मिणीका कक्षमा जाँदाखेरि माता पिता त्यतिखेर भगवान आफ्ना सिंहासनमा बसेर रुक्मिणी माता चम्मर हल्लाइरहनु भएको थियो। यहाँ बसिरहनु भएको रहेछ भगवान। भगवानलाई थाहा नपाइकन म अर्कीका कक्षमा जान्छु भन्दै निक्लेर हर्र कुदेर जानुभयो सत्यभामाका कक्षमा। सत्यभामाका कक्षमा त 84 व्यञ्जन अगाडि राखेर भगवान त भोजन पो गर्दै हुनुहुन्छ। छक्क पर्नुभयो नारदजी।
होइन, यहाँ भोजन गर्दै हुनुहुन्छ, अब अर्काका कक्षामा के छ भन्दै कुदेर जाम्बवतीका कक्षामा जानुभयो। जाम्बवतीसँग त दुईजना पति पत्नी बसेर बातचित पो गरिरहेको हुन्छ। कति छिटो मभन्दा अगाडि आए, अर्काको कक्षामा भन्दै भद्रकामा पुग्दाखेरि सन्तानलाई काखमा बोकेर खेलाएर बसिरहनु भएको छ। त्यतिखेर नारदजीलाई थाहा भयो, म त एउटा कृष्ण देख्थेँ, यो संसारमा त कृष्ण कति हुन् कति, सारा संसारमा कृष्णै कृष्ण हुनुहुँदो रहेछ, धेरै कृष्ण हुनुहुँदो रहेछ। उहाँको गृहस्थ जीवनमा कतै असर परेन माता। त्यसरी अझ नारदजीलाई पनि मोहित बनाउनु। भगवानका छोरा प्रद्युम्न, प्रद्युम्नको रतिसँग विवाह भयो, मैले अघि हजुरलाई बताएँ। यी प्रद्युम्न र रतिबाट अनिरुद्ध नाम गरेका सन्तान जन्मे। एक दिन नै भन्दाखेरि रात्रिको समय अनिरुद्ध मस्त निद्रामा थिए। यिनकी पत्नी रोचनासँग विवाह भइसकेको थियो। दुईजना पति पत्नी, आज पत्नी अलग्गै थिइन्, पति निदाइरहनु भएको थियो कक्षमा। रात्रिको समय कोही आयो, सुतेको खाटै जुरुके बोकेर लिएर गयो। अनिरुद्धलाई थाहा नै छैन, निदाउनु भएको थियो, थाहा नै भएन। लिएर जानुभयो, लगेर एउटा बाणासुर नाम गरेको राक्षसका घरमा लगेर उषा नाम गरेकी कन्याका कोठामा लगेर राख्थ्यो। कसैले राख्थ्यो? यसो आँखा खोलेर हेरेको त अगाडि त एउटी राम्री कन्या छ, तिमी को हो भन्न सोधेको, म उषा हो भनिदिरहेछ। म कसरी यहाँ आइपुगेँ, म कसरी यहाँ आइपुगेँ भन्दा म सुनाउँछु, सुन्नुहोस्। आज दिउँसो म मेरो बगैँचामा घुम्न गएको, घुम्न जाँदाखेरि मेरो साथी चित्रलेखा र म गएको, मलाई दिउँसो निन्द्रा लाग्यो। बगैँचामा घुम्दा घुम्दै आनन्द भयो, मलाई निन्द्रा लाग्यो। आनन्द भएपछि आउँछ नि निन्द्रा, होइन? हो कि न दिनेश दाजु? हो, आनन्द भएपछि आउँछ निन्द्रा। आज उषालाई बगैँचामा घुम्दा घुम्दै साह्रै आनन्द भएछ, झ्याप झ्याप निन्द्राले छोड्यो। साथीलाई भन्यो चित्रलेखालाई, हे चित्रलेखा, मलाई साह्रै निन्द्रा लाग्यो, तिम्रा काखमा एकछिन सुत्छु नि, सुताउ त भने काखमा सुत्यो। अब काखमा सुतेको माता बेटा यी त निदाकी निदाइ भएपछि उठ्दिन, निदाएको व्यक्तिलाई उठाउन पाइँदैन। कोही सुतेर निदाएका छन् भने नि तिनलाई उठाउन पाइँदैन, उठाउनु हुँदैन भन्ने शास्त्रले। यदि कोही भण्डारी व्यक्ति हुनुहुन्छ, द्वारपाल व्यक्ति हुनुहुन्छ, द्वारपालमा बस्ने, ढोकामा बस्ने व्यक्ति, भण्डारमा काम गर्ने व्यक्ति, कोही बटुवा हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ भने तिनलाई उठाउनु, त्योभन्दा बाहिरको व्यक्तिलाई उठाउन कहाँ पाइन्छ? अब काखमा सुतेकी छन्, उठाउँ भन्दा पनि यिनको निन्द्रा बिग्रिन्छ, नउठाउँदा पनि रात पर्न आँट्यो, के गर्नु? ए उठै भनेर यसो घचघच्याउनु भएको झलस्स उठिन्छन्। उठ्ने बित्तिकै गाली गर्न थाल्नु, अरे चित्रलेखा कति राम्रो सपना देख्दै थिएँ मैले सपनामा एउटा परम पुरुषसँग बसेको थिएँ, खेलिरहेको थिएँ, त्योभन्दा राम्रो पुरुष मैले आजसम्म देखेकै छुइनँ। मेरो तन मनले त्यो पुरुषलाई वरण गरिसकेको छ, कि मलाई त्यही सपनामा पुर्याइदेऊ कि मलाई त्यही पुरुष ल्याइदेऊ। अब कसरी पुर्याउनु सपनामा? सम्भव छ? होइन। म त्यो पुरुष कस्तो थियो भन, म त्यो पुरुषको चित्र बनाउँछु भनेर चित्र कोर्न थाल्यो। कोर्दै थिइन्, कोर्दै थिइन्, कोर्दा कोर्दै चित्र टक्रक्क मिलेछ। अँ यिनै हुन् है, यिनै हुन्। चित्रबाट थाहा पायो, ए त कृष्णका नाति हुन्, म ल्याइदिइहाल्छु भन्नु। रात्रि आउँदै हर्र सुतेकै ठाउँमा उठाएर बोकेर ल्याइदियो। यिनका बाबा बाणासुर नाम गरेका हजारवटा हात थिए, हजारवटा हात शिवजीसँग उपासना गरेर हजारवटा हात प्राप्त गरेको थियो, अत्यन्त शक्तिशाली, घमण्डी। सोच्नुहोस् न, तपाईँ हाम्रा दुईवटा चारवटा छवटा हात हुँदाखेरि तपाईँ हामी कति म हुँ भन्छौँ, छन्छ नि? तपाईँ हाम्रो हात कति छ? यहाँ दुई हात हुने त कर्ताहरूमा त कोही हुनुहुन्न, सबै कति हात हुने मात्रै हुनुहुन्छ। आमाका कति हात छन् आमा भन्नु त? आमाका कति हात होला? होइन नि आमा, तपाईँका कति हात छन्, कति हात छन्, तपाईँका हात उही सबै छेउछाउमा बस्ने हो कि होइन? एउटा व्यक्तिको नि विवाह गर्नुभन्दा अगाडि दुई हात हुन्छन्, विवाह गरेपछि चार हात, सन्तान जन्मेपछि छ हात, बुहारी आएपछि आठ हात, नाति जन्मेपछि 10, अनि नातिनी हुँदा कति भयो? हात बढ्नु भनेको सन्तान बढ्नु हो कि होइन? हात बढ्दा पनि गर्व हुन्छ, मेरा कति धेरै हात भए भनौँ। तर सहयोग गर्ने बेलामा, काम गर्ने बेलामा चाहिँ कुनै हातले काम गर्दैन, आफ्नै हात चाहिन्छ। दुईटा हातले भन्दा काम गर्दैन नि फेरि। जति हात छन् भन्दा घमण्ड गरे पनि काम गर्ने दुइटै हात हो।
बाणासुर हजारवटा हातको शिवसँग हजारवटा हातमा आएको थियो। मभन्दा कमी कोही छैन भनेर घमण्ड गर्थ्यो माता पिता। कोही युद्ध गर्न आयो भने यताका हातले उताका हातले ठेलेर पठाइहाल्थ्यो, कोसँग युद्ध गर्न सक्ने हजार हात भएको व्यक्तिसँग। सबै शस्त्र अस्त्र एकैचोटि चलाउँथ्यो। जति पनि शस्त्र छन् नि, हजारवटा हातमा शस्त्र अस्त्रको के काम? एउटै व्यक्ति हजारवटा हात भएपछि सम्पूर्ण कर्म गर्न सक्थ्यो। यसलाई जित्न कसैले सकेका थिएनन् माता पिता, कसैले जित्न सक्दैन। तसर्थ आज यो बाणासुरले थाहा पायो, आफ्नी छोरीका कोठाभित्र गुनगुन गुनगुन आवाज कसैले गर्दैछ, को बोल्छ भनेर भित्र गएर हेरेको त एउटा परम पुरुष पो छ है। ए त दुष्टलाई भन समातो, ल्यायो बन्दी बनायो, मार्न तत्पर भयो। नारदजीले थाहा पाउनुभयो, गएर कृष्णलाई भन्नुभयो हजुरको नातिलाई त बन्दी बनाएर बाँधेर राखेको छ बाणासुर। ए कहाँ गयो हाम्रा नाति भनेको हामीले जानेको छौँ भनेर शस्त्र अस्त्र लिएर जानु युद्ध गर्न। बाटामा त अगाडि त द्वारमा त शिवजी पो बस्नुभएको छ है, ढोकामा शिवजी बस्नुभएको छ कृष्ण भगवान्लाई रोक्न। देख्नुभयो परबाट कृष्ण भगवान्ले, अरे मेरा प्रभु द्वारमा, यताबाट शिवजीले देख्नुभयो, अरे मेरा प्रभु हात हतियार बोकेर। दुईजनाले आफू आफूलाई देवता मान्नुहुन्छ। विष्णुको परम भक्त भनेका शिवजी हुनुहुन्छ, शिवजीका परम भक्त भनेका विष्णु हुनुहुन्छ। विष्णुले मेरो भगवान भन्नुहुन्छ शिवजीलाई, शिवजीले मेरो भगवान भन्नुहुन्छ विष्णुलाई। यी दुईटा आफ्नो आफ्नो देवता देवता भन्नुहुन्छ। तर माता पिता आज यो बाणासुरले भगवान शिवजीलाई द्वारपाल राखेको रहेछ, मेरा राज्यभित्र कोही छिरो भने त्यसलाई जीवित नछोड्नु भनेर द्वारपाल राखेको रहेछ युद्ध गर्न भनेर। कृष्ण आउनुभयो युद्ध गर्न हतियार लिएर, शिवजीले रोक्न लाग्नु। अब शिवजी र कृष्णको युद्ध पो हुने भयो आफ्ना प्रभुको लागि, भक्तका निमित्त। शिवजीले भन्नुभयो हामी त के युद्ध गर्नु र, युद्ध गर्नु हुँदैन भन्नुभयो। आज शरीरबाट शिवजीले चिसो ज्वरो निकाल्नुभयो। ज्वरो आयो भन्दै हुन्छ नि दाजु, दुईटा हुन्छ ज्वरो दाजु, एउटा तातो प्रकारबाट आउने ज्वरो, एउटा चिसोबाट आउने ज्वरो। शीत ज्वरो भन्छ चिसोबाट आउने, चिसोको कारण शरीरमा चिसो छ तर ज्वरो आयो, एउटा चिसो ज्वरो। अर्को शरीर तातेर आउने ज्वरो ताप ज्वरो, दुईटा ज्वरो। चिसो ज्वरो आउँदा भूत प्रेत पिशाच केहीका कारणले गर्दा केही लाग्यो भने चिसो ज्वरो आउँछ। तपाईँको ज्वरो कस्तो हो याद गर्नु। तातो ज्वरो आउँदाखेरि वातावरणका कारणले गर्दा आउँछ, प्रकृति वातावरणको कारणले गर्दा तातो ज्वरो आउँछ। चिसो ज्वरो र तातो ज्वरो। अझ दुईटा ज्वरो, भगवान विष्णुले तातो ज्वरो निकाल्नुभयो, शिवजीका चिसो ज्वरो निक्ले। अब भगवान आफू गएर अन्यत्रै बस्नुभयो, दुईटा ज्वरो ज्वरोको युद्ध हुन थाल्यो, घनघोर युद्ध। दुईटा ज्वरोले युद्ध गर्दै थिए, गर्दा गर्दै यिनले सोचे हामी किन जुझ्ने, हामी चाहिँ किन जुझ्ने? हेर्नु न, माथि कुर्सीमा बस्ने चाहिँ मिलेर बसेका छन्, तपाईँ हामी ओल्ला घर र पल्ला घर चाहिँ किन जुधेका, किन जुझ्नु? जुझ्नु हुँदो रहेनछ। नजुधौँ भन्नुभयो। ज्वरोले ज्वरोको प्रार्थना गर्न थाल्नु भयो। यो ज्वरो झार्ने मन्त्र बताएको छ क्या। यो ज्वरो आएका व्यक्तिले यो मन्त्र सुन्नुपर्छ, ज्वरो चढ्छ। तसर्थ साह्रै राम्रो मन्त्र। नमामि त्वनन्त शक्तिं परेशं सर्वात्मनं केवल ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोध हेतु यद्यत् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तम्। आज ज्वरोले ज्वराको प्रार्थना गरे, हे भगवान हजुर सर्वात्मा हुनुहुन्छ, सर्वपूर्ण आत्मा बस्न सक्ने हुनुहुन्छ। देवता देवता मिल्नुहुन्छ, हामी झगडा नगरौँ भने उनीहरू पनि मिले, के गर्नु त? अब शिवजीले भन्नुभयो यो दुष्टको प्रतीक्षा गरेर म बस्दिनँ, यसलाई मैले जुन वचन दिएको थिएँ त्यो वचन पुरा गरिसकेको छु, यसका द्वारमा पल्सेर म रोक्छु भनेको थिएँ, मैले ज्वरोलाई रोकेँ, अब अर्थोकलाई म रोक्दिनँ, जानुहोस् भगवान युद्ध गर्न भनेर शिवजी अलप भइदिनु भयो। भगवान कृष्णले हातमा सुदर्शन चक्र बोकेर गएर यो बाणासुरलाई युद्ध गर्न थाल्नुभयो। चक्रले यसको हात काट्न थाल्नुभयो। अब चक्र प्रहार गरेर यसका हात एउटा दुईटा गर्दै काट्दै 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 फेरि दुईटा हातै आइपुगे। जति हातले सबै काट्ने दुईटा हात आइपुगे। अब दुईटा हात मात्रै आएपछि यसलाई थाहा भयो जति हात भए पनि अरू हातको भर नपर्नु पर्दो रहेछ, अरू हातको भरले केही हुँदो रहेनछ भन्ने थाहा भयो। बुझ्नु होला, जति मेरा हात छन् भनेर घमण्ड गरे पनि ती अरू हातको तपाईँ हामीलाई कतै केही कामै छैन, कुनै हातको तपाईँ हामीलाई काम छैन। हामीलाई चाहिने भनेका दुईटै हात काफी छन्।
यिनै दुईटा हात उठाएर प्रार्थना गरे, महाराज आजदेखि तपाईँ र हामी समधि भयौँ। सम भनेको बराबर, धि भनेको बुद्धि, समान बुद्धि भएको कारणले गर्दा तपाईँ हामी सम्धि भयौँ। सम्धि भएका व्यक्तिले झगडा गर्नु हुँदैन, मिल्नुपर्छ, सम्धि मिलन गर्नुपर्छ। हो कि सम्धि भनेको मिल्नुपर्छ, एउटै बुद्धि भएका व्यक्ति तसर्थ मिल्नुपर्छ भनेर सम्धि हुनुभयो माता पिता। त्यसरी भगवान्ले अनेक लीला गर्नुभएको छ। आज भगवान्का छोराहरू एक दिन कतै गएका थिए, एउटा कुवामा एउटा छेपारो देखेछन्। छक्क परे, अरे कुवामा छेपारो कहाँबाट आयो? निकाल्न प्रयास गर्दै भित्र पसेर कति प्रयास गरे त्यो छेपारो त निकाल्न सकेको भए त हुन्थ्यो। गएर बाबालाई भनौँ, बाबाले केही उपाय लगाउनुहुन्छ कि भनेर गएर बाबालाई सुनाए, बाबा बाबा एउटा छेपारो रहेछ, कति गर्दा पनि निकाल्नै सकिनौँ हामीले त, गएर निकालौँ त। कृष्ण जानुभयो, गएर यसो छेपारोलाई छुन्नुभएको, फुत्तै बाहिर निक्ल्यो। बाहिर मात्रै निक्लेको भए त हुन्थ्यो नि माता पिता। त्यो छेपारोबाट त दिव्य रूप धारण गरेर मनुष्यको राजाको रूप धारण गर्यो। राजाको रूप धारण गर्ने बित्तिकै भगवान्ले सोध्नुभयो, अरे तिमी कसरी राजा भयौ, को हो तिमी? सुन्नुभएको, म नृग नाम नरेन्द्रोहम इक्ष्वाकु तनय प्रभो। हे भगवान, म इक्ष्वाकुको वंशको नृग नाम गरेको राजा हुँ, नृग राजा। अरे अनि तिमी राजा जस्तो व्यक्ति आज यो कुवामा छेपारो भएर कसरी बसेको, कसरी यहाँ आइपुग्यो? म सुनाउँछु, सुन्छु। म नृग राजा, म नृग राजा थिएँ। राजा हुँदाखेरि मैले धेरै गाई दान गर्थेँ, दैनिक गाई दान गर्थेँ। गाईमा पनि दिनको 100 भन्दा बढी गाई दान गर्थेँ। दैनिक छुट्टै छुट्टै ब्राह्मणलाई बोलाएर मेरा राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई म जहिले बोलाएर गाई दान गर्थेँ, दिनको 100 गाई दान गर्थेँ। सुन्नुभएको होला, यस संसारमा धुलाका कण जति छन् त्यो गन्न सकिएला, तर नृग राजाले गरेका गाई दान गन्न सकिँदैन। त्यति असङ्ख्य गाई दान गर्ने, योग्य गाई, तरुणी भएका गाई, गाई दान गर्दा बालक गाई दान गर्न पाइँदैन, रोगहीन भएको गाई दान गर्न पाइँदैन, डोर्याउँदै लाग्दा बाटैमा उठ्न नसक्ने गाई दान गर्न पाइँदैन। गाईदानका पनि महत्त्व छ। गाईदान गर्नु भनेको सामान्य होइन माता पिता। तपाईँ हामी गाईदान भन्छौँ, सामान्य चिज होइन। गाईदान गर्ने व्यक्तिले ब्रह्माण्ड दान गर्छ। अझ यो गाईदान भन्दा बैतरणी गाईदान गर्छौँ नि, बुझ्नुभएको होला, बैतरणी बैतरणी भन्छ नि, त्यसबाट पञ्चतत्व दान गरिन्छ। 5 तत्व, अग्नि, पृथ्वी, जल, तेज, वायु, आकाश। गाईका शरीरमा पञ्चतत्व बसेको हुन्छ। पञ्चतत्व भनेको हाम्रा शरीरमा काम, क्रोध, लोभ, मोह, मात्सर्य। एउटा व्यक्तिले गाईदान गरिसकेपछि लोभ गर्न पाइँदैन, मोह गर्न पाइँदैन, घमण्ड गर्न पाइँदैन। पाँचवटा चिज त्याग गरे भन्दा गाईदान गर्ने। तपाईँ हामी पहिलो दिन पुराणका पहिलो दिन गुरुले गाईदान गराउनु, त्यतिखेर गाईदान गर्दा सङ्कल्प गरियो, म पुराणभरि लोभ गर्दिनँ, म पुराणभरि रिस गर्दिनँ, म पुराणभरि काम वासना गर्दिनँ, पाँचवटा चिजलाई त्याग गरेँ भनेर बसेको हो नि। अनि गाईदान गर्नुभयो, अनि गाईदान गरेको एकछिन पछाडि फेरि रिस उठ्यो भने के काम लाग्यो? तसर्थ गाई सामान्य होइन भनेर यिनले गाई दान गर्नुहुन्थ्यो, साह्रै धेरै धेरै गाई दान गर्नुहुन्थ्यो। एक दिन के भएछ भने नि, एकजना ब्राह्मण रहेछन्, कहिले जीवनमा दानै लिँदा रहेनछन्, दानै नलिने ब्राह्मण, कसैका घरमा गएर दान नलिने, सबै थोक जानेको, शास्त्र जानेका, तर अप्रतिग्रही भनिन्छ यस्ता ब्राह्मणलाई, दान नलिने ब्राह्मण। ती ब्राह्मणले गाई पालेका रहेछन्, गाईको पूजा गरेका रहेछन् घरमा, दैनिक गाईको पूजा गरेका रहेछन्। अब आज राजाका घरमा गाई सधैँ दान गर्नुहुन्थ्यो, रात्रिको समय पानी सानी पऱ्यो, गड्याङ गुडुङ गऱ्यो, यी ब्राह्मणको घरको गाई फुकेछ। गाई फुकेर घरबाट बाहिर निक्ल्यो, ब्राह्मणको घरको गाई कहाँ जाने त भन्दा जहाँ धेरै झुन्ड छन् त्यहीँ जाने। राजाका गोठमा गएर गाई मिसिएछ, राजाका गोठमा गाई मिसियो। अब भोलिपल्ट भयो, यता ब्राह्मण आफ्ना गोठमा गएर गाई पूजा गर्न खोज्दा गाई छैन। मेरो गाई कहाँ गयो नि भनेर ब्राह्मण गाई खोज्न थाल्नुभयो। उता भोलिपल्ट बिहान राजाले गाई दान गर्न भनेर 100वटा गाई झिकाउनु भयो। ब्राह्मणहरू आए, खुरु खुरु सङ्कल्प गर्नुभयो। त्यही सङ्कल्पमध्ये त्यो फुकेर आएको ब्राह्मणको गाई पनि परेछ। राजालाई के थाहा थियो कुरो? राजाले गाई दान गर्नुभयो। अब गाई दान गरिसकेपछि जुन ब्राह्मणले गाई लिएका थिए त्यो गाईको दाम्रो समातेर हिँड्दै थिए, बाटोमा खोज्दै आएछन् अर्का ब्राह्मण, ए मेरो गाई कहाँ लगेको? यो त मेरो गाई हो, मेरो गाई लगेको। यिनले भने कहाँ तिम्रो गाई हुन्छ, भर्खर ब्राह्मणले मलाई सङ्कल्प गरेर, राजाले सङ्कल्प गरेर दिएको गाई हो, यो मेरो गाई।
होइन, के भन्छ, यो त मेरो गाई हो, सधैँ पूजा गर्ने मेरा गाई हुने नि, मलाई देऊ। यी दुईटाको भना भैरी परो होइन, भर्खर राजाले सङ्कल्प गरिदिएको यो मेरो गाई। राजालाई सोध्नु, राजालाई गएर सोध्नुभयो, हे महाराज यो गाई कसको? राजाले भन्नुभयो मैले दान गरेको तिम्रो। अब फेरि आएर अर्काले भने महाराज यो मेरो गाई हो, फुकेर आएछ तपाईँको गोठमा। सेनाहरूलाई बोलाउनु भयो, आफ्ना गाई रक्षा गर्नेलाई बोलाउनु भयो। हो भन्दा हो महाराज यो त हाम्रो गाई होइन, यो त तिनै ब्राह्मणकै गाई हो। लौ नहुनु भइगएछ हे ब्राह्मण, मैले गल्ती गरेँ जान्न, यो गाईको पैसो दिन्छु नि त तिमीलाई, मूल्य दिँदा त भयो, गाईको मूल्य दिन्छु, तिमी मलाई यो गाई बेच। त्यतिखेर भने अरे महाराज के भने, ब्राह्मण भएर गाई बेच्छ भने त्यो ब्राह्मण ब्राह्मणै होइन, गाई बेच्नै पाइँदैन। म गाई बेच्दिनँ, मलाई गाई बेच्नु छैन। गाई बेचेर कसैले धन खान्छ भने नि होत्ला दरिद्री भने त्यो व्यक्ति दरिद्र हुन्छ हुन्छ। तसर्थ गाई त बेच्दै बेच्दिनँ महाराज, म बेच्न चाहन्न, मलाई मेरो गाई दिनुहोस्, मलाई अर्को चाहिँदैन। अब परो अप्ठ्यारो, यसो गरौँ न त, अर्का ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मण हजुरलाई मैले सङ्कल्प गरिहालेँ, त्यो सङ्कल्प गरेको गाईको साटो अरू 100वटा गाई दिन्छु तपाईँलाई, त्यो गाई छोडिदिनु त, तिनै लैजाऊ भनेका थिए। अर्का ब्राह्मणले भने महाराज तपाईँले के भन्नुभयो, एउटा ब्राह्मणले एकपटक गाईको पूजा समातेर दान लिइसकेपछि 1000 पटक गायत्री नजपिकन अर्को गाई लिनै पाइँदैन, म कसरी गाई दान लिन्छु? एउटा सूर्यमा दुईटा गाई त लिनै हुँदैन, म गाई दान लिनेवाला छुइनँ महाराज, म यही गाई लान्छु, होइन भने बरु नदिनुहोस्, अरू त लाँदै लान्न भनेछ। अब अर्का ब्राह्मणले भन्न थाले, तपाईँले दान गरिसकेको भए म पनि त्यो गाई लान्छु, म पनि छोडेर जान्छु। अर्काले भने तपाईँ अर्काको गाई दान गर्नुहुँदो रहेछ, आफूले सेवा गरेको गाई दान गर्ने हो, अर्काको गाई दान ल्याएर तपाईँले दान गर्नुभयो भने म पनि गाई लान्न भने दुइटै एकजना व्यक्ति त छोडेर गए ब्राह्मणहरू, दुइटै ब्राह्मण छोडेर गए। राजा हेरेको हेरे हुनुहुन्थ्यो, गाई के गर्नु अब, दान गरेको गाई, दान गरिसकेको कुरा नि भयो। तपाईँ हामीले कुनै चिज दान दिइसकेका छौँ, मनबाट कल्पना गरेर दान दिइसकेको कुरो यदि गरिएन भने स्वदत्ता परदत्ता वा ब्रह्मवृत्ति हर्षय षष्ठी वर्ष सहस्राणी विष्टाया जायते कृमि, 60,000 वर्षसम्म फोहोरमा बस्ने किरा भएर जन्मिनुपर्छ। दान दिइसकेको कुरा आफूले उपभोग गरियो, चलाइयो भने। तसर्थ दान दिन्छु भनेपछि दिनुपर्छ, गर्नुपर्छ। दान भन्ने कुरो त्यति महान हुन्छ। आज त्यही कारणले गर्दा म गएँ स्वर्ग, प्राण अन्त्य भयो। नृग राजा बताउँदै हुनुहुन्छ म स्वर्ग पुगेँ। स्वर्ग पुगेपछि यमराजले भन्नुभयो स्वर्ग जाने बेलामा, महाराज हजुरको पुण्य कति हो कति, तर 60,000 वर्षसम्म तपाईँ फोहोरमा बस्ने किरा हुनुपर्छ। पहिला पुण्य भोग गर्ने कि पाप भोग गर्ने? मैले भने मैले गल्ती के गरेँ र पाप भोग्नु भन्दा गाईको यस्तो यस्तो हो, त्यसो भए म पहिला पापै भोग्छु भनेर आज यहाँ छेपारो भएर जन्मिएको छु। छेपारोको दुईटा रङ हुन्छ, रङ बदलेको बदलै गर्छ होइन, रङ बदल्छ नि छेपारो। आज राजाले पनि रङ बदल्नुभयो, दुइटै ब्राह्मणलाई हो भन्नुभयो, दुइटै ब्राह्मणलाई मेरो गाई हो कि भन्दा हो भन्नु, दान गरेको हो कि भन्दा हो पनि हो भन्नु। दुईटा जिब्रा कुरा गरिसकेपछि छेपारो नहुनु। तसर्थ म छेपारो भएर जन्मिएको थिएँ, हे भगवान् आज हजुरले उद्धार गर्नुभयो भन्नुभयो। नृग राजा महाराजलाई उद्धार गरिदिनु भगवान्। फर्केर आफ्ना सुधर्म नाम गरेको सभामा आएर बस्नुभएको छ। त सुधर्म नाम गरेको सभामा बस्नुभयो। सम्पूर्ण जति पनि भगवान्का गणहरू हुनुहुन्छ सबै गणहरूले आएर भगवान्को स्तुति गर्न थाल्नुभयो सुधर्म नाम गरेको सभामा। जरासन्धले माता पिता धेरै राजाहरूलाई बन्दी बनाएर बसेको थियो। जरासन्धका राजाहरूले दूत पठाएका छन्। दुईटा दूतहरू आएर आज भगवानको उपासना गर्न थाले। उताबाट युधिष्ठिर महाराजले पनि आफ्नो एउटा दूत पठाएर आज सुधर्म नाम गरेको सभामा दूतले पनि यहाँ उपासना गर्न थाले। तीनजना व्यक्तिले आएर एकैचोटि भगवान कृष्णको जय जयकार गर्न थाले, भगवान कृष्णलाई पुकारा गर्न थाले। माता के भनेर पुकारा गर्दो रहेछन् भन्ने कुरो चाहिँ कथामा श्रवण गर्न पाउनेछौँ। त्योभन्दा अगाडि यिनीहरूले पुकारे जस्तै हामी पनि एउटा भजनबाट पुकारौँ, तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। कृष्ण कन्हैयालालको
कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, राधा रानी नाचिदेऊ न तिरिरी पिरिरी। कृष्णजी बजाइदेऊ बाँसुरी। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रह्यो सबको मन। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रह्यो सबको मन, रह्यो सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी। हे मधुबनमा तिरिरी तिरिरी, मधुबनमा तिरिरी तिरिरी। श्याम सुन्दर भगवानको
जय हो। त्यसरी आज भगवानको उपासना गर्न थाले। दुईतिरबाट दूत आए, भगवानका कृष्णलाई उपासना गरे। कृष्णले सोध्नुभयो, हे राजा हो, हे दूत हो, के खबर ल्यायो ल भन, खबर के ल्यायो? त्यतिखेर यता जरासन्धका थुनिएका राजाहरूले पठाएको दूत रहेछ, हे महाराज, जरासन्ध नाम गरेको राक्षसले हामीलाई बन्दी बनाएर मार्न तत्पर भएको छ। हजुरले हाम्रो कल्याण गर्नुहोला, हाम्रो रक्षा गर्नुहोला, हामीले यही सन्देश ल्यायौँ। जरासन्धका राज्यबाट सन्देश आउँछ। उता अर्काले पठाउनु भएको युधिष्ठिर महाराजले, युधिष्ठिरका दूतले भने के ल्यायो सन्देश भन्दा युधिष्ठिर महाराजले हजुरलाई भेट्न बोलाउनु भएको छ, यज्ञ गर्ने रे राजसूय यज्ञ, तसर्थ भेट्न बोलाउनु भएको छ भन्नु। अब छेउमा उद्धव बस्नुभएको थियो, उद्धवलाई सोध्नुभयो, हे उद्धव, अब भन म पहिला कता जाउँ? दुईतिरबाट एकैचोटि बोलावट आयो, म कता जाउँ पहिला? त्यतिखेर उद्धव मन्त्री थिए, मन्त्रीले भने उद्धवले, महाराज पहिला तपाईँ युधिष्ठिर महाराजबाट जानुहोस्। होइन उद्धव के भनेको? उता कोही व्यक्ति मर्न लागे, प्राण त्याग गर्न लागे, आत्तिएर बोलाइरहेका छन् मलाई, त्यता जान छोडेर म कसरी युधिष्ठिर बाटोमा जान सक्छु? महाराज जस्तै परिस्थिति भए पनि पहिलो आफ्नो साइनो र सम्बन्ध चाहिँ याद गर्नुपर्छ। आफ्नो साइना सम्बन्ध याद नगरिकन अर्को काम गरियो भने त व्यवहार पनि बिग्रिन्छ महाराज। बाबु त्यसो होइन, जो अप्ठ्यारोमा परेका छन् तिनलाई पहिला मैले रक्षा गर्नुपर्छ। साइनो सम्बन्ध त आफ्नो छँदैछ नि, साइनो सम्बन्ध पछि हेरौँ, पहिला अपर्न परेकालाई चाहिँ मैले सुरक्षित गर्नुपर्छ। उद्धवले भने, महाराज अझै मिलेन तपाईँको कुरो, म अझै पनि युधिष्ठिर बाटोमै जानु भन्छु। तपाईँलाई युधिष्ठिर महाराजले किन बोलाउनु भएको? राजसूय यज्ञ गर्न सल्लाह गर्नु। राजसूय यज्ञ कसरी हुन्छ भन्दा दसैँ दिशाका प्रत्येक राजाहरूलाई नजितिकन राजसूय यज्ञ हुँदैन, जित्नुपर्छ युद्ध। अनि तपाईँ एक्लै जरासन्धसँग युद्ध गर्न जानुको साटो महाराज युधिष्ठिरसँग जानुभयो भने युधिष्ठिरको साथ पनि प्राप्त हुन्छ, दुईटै काम एकैचोटि हुन्छ। एउटै बाटोले दुईटा काम हुन्छ भने किन तपाईँ अलग अलग बाटो जानुहुन्छ भनेर सिकाइदिए। आज उद्धवको सहमति प्राप्त गर्नु। साँच्चै हे उद्धव, तिमी मेरा सत्सङ्गले मभन्दा ज्ञानी बनिसकेका छौ, आज म तिमीले भने जस्तै गर्छु भन्नु जानुभयो इन्द्रप्रस्थ। त्यतिखेर खाण्डव नाम गरेको जङ्गललाई डढाएर मय नाम गरेको दानवले अत्यन्त राम्रो भवन बनाइदिएको थियो, मायावी भवन, साह्रै राम्रो भवन मातापिता, मायावी भवन बनाइदिएको थियो मय नाम गरेको दानवले। त्यतिखेर त्यही मय नाम गरेको मायावी राक्षसले भगवान कृष्णलाई सुदर्शन चक्र नाम गरेको चक्र प्रदान गरेको थियो। हे भगवान, यो चक्र सामान्य छैन, यो चक्र जसका हातमा हुन्छ त्यसले तपाईँले प्रहार गरेपछि सारा संसारमा घुमेर फेरि फर्केर हजुरबाटमै आउँछ, आज्ञा मान्ने खालको चक्र।
मया नाम गरेको दानवले, मायावी दानवले दिएको थियो यो चक्र भगवान कृष्णलाई। अब भगवान कृष्ण इन्द्रप्रस्थ जानुभयो। इन्द्रप्रस्थमा पुगेपछि सल्लाह भयो राजसूय यज्ञ गर्ने। हे महाराज, युद्ध त गर्ने, युद्ध गर्नका निमित्त दसैँ दिशाका व्यक्तिले जित्नुपर्छ, कसरी सम्भव छ भन्दा हामी के कम छौँ त? मेरा चार भाइ छन्, चार भाइमा पूर्व पश्चिम उत्तर दक्षिण चार भाइलाई पठाउन युद्ध गर्नका निमित्त। पूर्व पठाउँ भीमलाई, उत्तर पठाउँ अर्जुनलाई, नकुललाई पठाउँ पश्चिम, अनि दक्षिण पठाउँ सहदेवलाई। चार भाइलाई खुरु खुरु पठाउँ न भन्नुभयो। नभन्दै चार भाइलाई युद्ध जित्न भनेर हातमा हतियार बोकाएर सेनासहितमा पठाउनु भयो। चार भाइ गए युद्ध गर्न दस दिशा जित्नका निमित्त। तीन भाइ त छिट्टै फर्केर आए युद्ध गर्न गएका, भीम त आउँदैनन् पूर्व गएका, सबै जितेर जिते भन्दै आए। पूर्व गएका भीम बाहेक तिनै भाइ आए। महाराज अब हामीलाई जित्न सक्ने कोही छैन, हामी सबैलाई जितेर आफ्ना बसमा पारिसकेका छौँ भन्दै फर्केर आए। उताबाट भीम निन्याउनु अनुहार लाउँदै आयो, अरे महाराज मैले जरासन्धलाई जित्न सकिनँ, जरासन्ध साह्रै तगडा छ, त्यसलाई त जित्नै सकिनँ भन्दै फर्केर आएछ। त्यो देखेर भन्नुभयो, हे बाबु जरासन्धलाई जित्न सजिलो छैन। जरासन्ध, यसको नाम हेर्नु है, दुईटा छ, जरा अनि सन्ध दुईटा छ, एक्लै कहाँ सकिन्छ जित्न, यसलाई जित्नलाई दुइटै हुनुपर्छ। भीमले भन्नु, मैले त बुझिनँ महाराज के भनेको। बाबु यो जरासन्धलाई मार्नका निमित्त नर र नारायण अगाडि हुनुपर्छ, नर र नारायण नहुन्जेलसम्म जरासन्धको उद्धार हुँदैन। हे भगवान मैले बुझेँ, नर भनेका हाम्रा अर्जुन, नारायण भनेको हजुर, नर र नारायण दुईजनै मिलेपछि युद्धमा म जित्छु लु युद्ध गर्न भनेर आज जरासन्धका राज्यमा ब्राह्मणको भेष बनाएर युद्ध माग्न जानुभयो। गएर युद्ध माग्नुभयो, हे जरासन्ध महाराज हामी ब्राह्मण हौँ, आज माग्न आए। जरासन्धले ब्राह्मण साह्रै सेवा गर्थ्यो। अरे ब्राह्मण माग्न आउँदा खाली हात पठाउँछु, हे ब्राह्मण भन्नुहोस् के माग्नुहुन्छ त्यही दिन्छु, के माग्नु? आज कृष्णले भन्नुभयो, हामी त तपाईँसँग युद्ध माग्न आएका, युद्ध माग्न आएको। अब युद्ध माग्न आएको भन्ने सुन्ने बित्तिकै जरासन्ध अट्टहास गर्दा हाँस्न थाल्यो, अरे अचम्म, यस्तो पनि हुन्छ, तपाईँहरू ब्राह्मण मसँग के युद्ध गर्नुहुन्छ, को हो तपाईँहरू मसँग युद्ध गर्नु? ब्राह्मणले युद्ध गर्न सक्दैन, कला कौशल हुँदैन ब्राह्मणमा युद्ध गर्न सक्ने, चातुर्य हुन्छ बोल्न सक्ने, तर युद्ध गर्न सक्ने क्षमता ब्राह्मणमा हुँदैन। के युद्ध गर्नुहुन्छ? तपाईँहरू ब्राह्मण हो जस्तो मलाई लागेन, तपाईँहरू को भन्नुहोस्, मलाई ब्राह्मण जस्तो लागेन, तपाईँहरू को युद्ध माग्नु भनेर सोद्धा कृष्णले भन्नुभयो, म कृष्ण हो, यी मेरा फुपूका छोरा हो, यी भीम यी अर्जुन हो। ए अब हाँस्न थाल्यो, के युद्ध गर्छु, को युद्ध गर्छ त मसँग? हे कृष्ण तिमी मेरा डरले 17 17 पटक भागेका छौ, मेरा डरले भागेको हो किन? रणछोड तिम्रो नाम, तिमी मसँग के युद्ध गर्छौ? तिमी मसँग भागेका भागै गर्छौ, युद्ध गर्दैन। अनि यी अर्जुन हातमा गाण्डीव हुँदा मात्रै उफ्रिन्छन्, के के नै गर्ने भनेर। अहिले हातमा गाण्डीव छैन, यी गाण्डीव नभएका व्यक्ति मसँग के युद्ध गर्न सक्छ? यिनले पनि सक्नेवाला छैन। अब भीमको कुरा गर्दा भर्खर भीम मसँग डरले भागेका हुन् कि होइन? को युद्ध गर्छ भन्दा अर्जुनले र कृष्णले भीमलाई ठेलिदिनु भयो, म गर्छु भन्दै भीम अगाडि सरे, लु गऱ्यौँ युद्ध भन्नुभयो। यिनमा हातमा हात राखेर खुरु खुरु 27 दिनसम्म युद्ध भयो, 27 दिनसम्म। आज 27 दिनका दिन भीमले भन्नुभयो, अब मेरो अङ्ग प्रत्यङ्ग सबै गरे कृष्ण, म त युद्ध गर्न सक्दिनँ, सक्दिनँ म युद्ध गर्न। अरे बाबु युद्ध गर्नुपर्छ, जसरी पनि तिमीले जित्नुपर्छ, हामी नर नारायण दुईजना छौँ, हामी दुईजना छेउमा छौँ, तिमीले जित्नुपर्छ। होइन महाराज, बरु म प्राण त्याग गर्न तयार छु, तर जित्न सक्दिनँ जरासन्धलाई। जरासन्धमा नि भनेका यति धेरै बल छ, भीमको भन्दा 2 गुणा बल छ। 10,000 हात्तीको बल भीममा छ। सोच्नु त, घरमा आफ्ना बाबा र छोरा झगडा गरेर जिस्किएर ओछ्यानमा लडीबडी गरे जस्तै यिनी दुईजनाको युद्ध त्यस्तै भएको छ। जरासन्धले भीमलाई खेलाइरहेको छ, केटाकेटी खेलाए जस्तै। 27 दिन भइसक्यो, भीमको अङ्ग प्रत्यङ्ग गरिसके, युद्धमा जित्ने उपाय छैन। आज रात्रिको समय कृष्णले भीमलाई बोलाएर भन्नुभयो, भीम यहाँ म तिमीलाई एउटा कुरा सुनाउँछु, तिमी धेरै युद्ध गर्यौ, युद्ध गर्न जाने व्यक्तिले पहिला युद्धको नीति तयार पार्नुपर्छ। कुनै पनि कर्म गर्न जाने व्यक्तिले नि कर्म कसरी गर्ने के गर्ने भनेर नबुझी कर्ममा होमियो भने त्यसले दुःख पाउँछ।
तिमी युद्ध गर्न जाँदैछौ, तिमीलाई शत्रुको बारेमा के थाहा छ? जरासन्धको कमजोरी के थाहा छ तिमीलाई? थाहा छ? भन्दा थाहा छैन र त हारिरहेको छु महाराज। हो, युद्ध गर्न जाने व्यक्तिले पहिला शत्रुको कमजोरी पक्ष के हो पहिला बुझ्नुपर्छ। म सुनाउँछु, सुन। यो जरासन्ध नाम गरेको व्यक्ति दुईटी आमाबाट जन्मिएको, जन्मिँदा आधा आधा अङ्ग जन्मिएको छ। यसका नि माता पिता, यसका बाबा त सन्तान भएन, सन्तान नभएपछि यिनी जङ्गल गएछन् प्राण त्याग गर्न। एकजना चण्डकौशिक नाम गरेका ऋषिसँग भेट भयो। चण्डकौशिक ऋषिले भन्नुभयो, कहाँ हिँडेका महाराज, कहाँ हिँड्नुभएको भनेर सोध्नुभएको। त्यतिखेर राजाले भन्नुभएछ, म प्राण त्याग गर्न हिँडेको। के गर्नु, सन्तान भएन, सन्तान बिनाको जीवन बाँच्नु बेकार रहेछ, प्राण त्याग गर्न हिँडेको भन्नुभएछ। महाराज, यसरी प्राण त्याग गर्नु हुँदैन भनेर सम्झाउनु भयो। होइन हजुर, मैले प्राण त्याग गर्ने भन्दा विकल्पै छैन, किनकि सन्तानविहीन बाँच्न गाह्रो हुँदो रहेछ भनेर यिनले बताउन लागे। अरे बृहद्रथ, त्यसो नभन, सन्तान बिना पनि बाँच्नुपर्छ, राजा हो तिमी भन्दा यिनले रुन थाले। महाराज, प्राण त्याग गर्नुभन्दा मेरो विकल्प छैन, सन्तान बिना के गर्नु? चण्डकौशिक राजालाई ऋषिलाई साह्रै दया लाग्यो। एउटा फल दिनुभयो, हे बृहद्रथ, यो लगेर तिम्रा पत्नीलाई खाना दिनु, तिम्रा सन्तान पक्कै हुन्छ, साह्रै अद्भुत सन्तान जन्मिन्छ भन्दै फल दिनु। अब यो फल हातमा बोके फर्केर आउँदै थिए, यिनले झलस्स याद भयो, मेरा त घरमा दुईटी पत्नी छन्। सुन्नु है कथा, दुईटी पत्नी छन्, यो फल कसलाई दिने? एउटैलाई दिउँ खाउँ अनि पछि अर्कै रानीले थाहा पाइदिएर चित्रकेतुको जस्तो विष पिलाएर सन्तान मारिदियो भने बल्ल बल्ल हुन आँटेको सन्तान सकिने। के गर्नु, यो फल के गर्नु? सोच्दा सोच्दै सोचे, दुईटी रानी छन्, दुईटी रानीलाई आधा आधा फल खुवाउँदा कस्तो हुन्छ भने एउटा फललाई दुई भाग बनाएर दुईटी रानीलाई खुवाइदियो फल, एउटा फललाई दुई भाग बनाएर खुवाइदियो रानीहरूलाई। नभन्दै रानीहरू गर्भवती पनि हुनुभयो दुईजनै। आज सन्तान जन्मिने दिन, प्रागट्य हुने दिन साह्रै खुसी हुनुहुन्थ्यो बृहद्रथ। सन्तान जन्मिएमा त बेला, तर एउटी रानीका गर्भबाट शरीरको आधा अङ्ग मात्रै जन्मियो, आधा मात्रै अङ्ग छ, सबै शरीरको आधा अङ्गभन्दा केही छैन, त्यो पनि जीवित छैन। के गर्नु त्यो? एउटा आँखा छ, एउटा हात छ, एउटा हात खुट्टा, सबै छ, एउटा मात्रै अङ्ग भएको के काम? फाल्यो अब लगेर काम छैन, म देखो भने मोह हुन्छ भन्नु लगेर फालिदिनु। अर्की रानीलाई पनि त्यस्तै जन्मियो, तिनले पनि फालिदिनु भयो त्यो आधा अङ्ग। बाटोमा एउटा राक्षसनी आउँदै थिए, जरा नाम गरेकी राक्षसनी, मांसगन्धदेखि सुँगी टिपेर ग्रहण गर्नु पर्यो भन्दा अर्को पनि भेटी, दुईटालाई यसो सन्धि भनेको जोड्नु, जोडेको त जीवित पो भयो। अरे यो त जीवित भयो, यस्तो बच्चालाई के ग्रहण गर्नु भनेर आफ्नो राक्षसी आसुरी माया पनि सिकाइदियो। अब त यो त महान राक्षसको स्वरूप प्राप्त भयो। लगेर बृहद्रथ राजालाई भन्नुभयो, राजा हजुरका सन्तान थिएनन्, मैले यही सन्तान ल्याइदिएको छु भन्दा तिनै राजाका घरमा त्यो लगेर सन्तान दिए। अब राजाले पालन पोषण गर्नुभयो, राक्षसी आमाको गुण पनि सह्यो, यो त महान भएको छ, यसलाई जित्न सक्ने कोही छैन। तसर्थ बाबु, जबसम्म यो दुईटा अङ्गलाई छुट्याउन सक्दैनौ तिमीले, तबसम्म यसको मृत्यु नै हुँदैन। जता जे हाने पनि यसको मृत्यु हुँदैन। दुईटा अङ्ग जोडिएको भएको कारणले गर्दा दुईटालाई छुट्याउनुपर्छ। नर र नारायण दुईटा अङ्ग हामी शरीरमा छन् छैन? नर भनेको मनुष्यको आत्मा शरीर, नारायण भनेको आत्मा। यी दुईटा हुन्जेलसम्म तपाईँ हामी जीवित, कसैलाई केही हुँदैन। जुन दिन नारायण र नर छुट्टिन्छ नि, त्यो दिन तपाईँ हाम्रो अस्तित्व सकिन्छ। नारायण मृत्युलाई गएको दिन अस्तित्व सकिन्छ। नर र नारायण छुट्टिएको दिन, नर र नारायण एकै ठाउँमा हुन्जेलसम्म कसैको केही पनि लाग्दैन। मनुष्यको शरीर हो कि नर र नारायण। आज नर र नारायणलाई छुट्याउनु पर्छ भन्नुभयो, गएर माता बेटा 27 दिनका दिन यसका एउटा खुट्टामा टेक्नु भिन्ने खेले जस्तो गरेर अर्का खुट्टामा समातेर च्यातिदिनु भएको, नभन्दै च्यातियो, फेरि दुईटा बनाएर फालिदिनु भयो, ल त प्राण। यसलाई उद्धार गर्नुभयो, यसका छोरा सहदेवलाई राज्य प्रदान गर्नुभयो, फर्केर आउनुभयो। अब राजसूय यज्ञ धमाधम यज्ञ पो हुन आँट्यो। कसको पूजा गर्ने पहिलो अध्यक्ष को यो यज्ञको, मुख्यकर्ता को यो यज्ञको भन्दा हाम्रा घरको मुख्यकर्ता त आमा हुनुहुन्छ, हाम्रा स्थानको आमा हुनुहुन्छ। त्यस्तै यहाँ चाहिँ को त मुख्यकर्ता भनेको, यहाँ मुख्यकर्ता कोही कोही बोलेन, कसले बोल्ने, को भन्ने? सहदेव जुरुक्क उठे। सहदेवले भने हाम्रा भगवान कृष्ण मुख्यकर्ता, यहाँका मुख्य व्यक्ति कृष्ण, उच्च आसनमा हर समय बसिरहने कृष्ण है भनेर लाग्यो।
कृष्णको पूजाबाट सुरु गर्नुपर्छ भने सबैले सहमतिमा हुन्छ हुन्छ भने अर्को एउटा निक्ल्यो शिशुपाल नाम गरेको व्यक्ति। शिशुपाल भनेको नि बुझ्नुहुन्छ होला, खाना दिँदैन कि क्या हो, कस्तो शिशुपाल भएछ भन्छ नि। बोल्न चाहिँ सबै थोक ट्याउ ट्याउ सक्छ, गर्न चाहिँ केही सक्दैन। शिशुपाल रहेछ। शिशुपाल कृष्णकै फुपूको छोरो तथानाम गाली गर्यो कृष्णलाई। कृष्ण सुनेर बस्नुहुन्छ, गर्दै गर भन्दै एक दुई भन्दै बस्नुहुन्छ। भीमलाई रिस उठिसक्यो, हे भगवान् के गरेर बस्नुभएको भनेर भन्नुभएको। शर्त रहेछ माता पिता, फुपूलाई भन्नुभएको रहेछ, हे फुपू म हजुरको छोरालाई 100 पटकसम्म गल्ती गरुन्जेल सहन्छु, 100 पटकभन्दा बढी गल्ती गऱ्यो भने छोड्दिनँ भन्नुभएको रहेछ। आज यसले गाली गरेको गरे, 99 भयो है, 99 होस् कि 100 होस् त चोर होस्, मैले विवाह गरेर ठिक्क पारेकी कन्या हरण गर्ने ग्वाला के के हो के के गाली मात्रै गर्छ। भगवान सहन गर्न सक्नु भएन, 100 भन्दा बढी गाली हो। सुदर्शन चक्रले यसको उद्धार गरिदिनु भयो बेटा, यसको उद्धार भयो, यसको प्राण गत प्राण भयो, गत प्राण भयो, यसको तत्त्व निक्लिएर भगवान्ले मेल भयो। त्यसरी आज शिशुपालको उद्धार गरेर राजसूय यज्ञ सम्पादन हुँदै भयो। अब यज्ञ पुरा गर्न लाग्नुभयो। यज्ञ गर्नुभन्दा अगाडि बोलाउनु भयो सबै दाजुभाइ इष्टमित्र सबैलाई आह्वान भयो। एक्लै यज्ञ हुँदैन, यज्ञ सबै मिलेर गर्नुपर्छ। अनि यज्ञ मिलेर मात्रै होइन माता पिता, यज्ञ गर्दाखेरि काम विभाजन पनि गर्नुपर्छ। एक्लै सबै थोक गर्छु भने पनि दुःख पाइन्छ है, कसले के के गर्ने भनेर यज्ञको काम विभाजन गर्नुपर्छ। आज काम विभाजन गर्नका निमित्त भन्नुभयो, ल अब म यो यो काम भन्छु, सबैले काम बाँडेर गरौँ भन्नुभयो। भीमलाई भन्नुभयो, हे भीम तिम्रो भोजनालय सम्हाल्ने काम तिम्रो है, ठुलो शरीर पनि छ, तिमी भीम भएर काम गर्नु, भोजनालयमा भन्नुभयो। अनि द्रौपदीलाई भन्नुभयो, द्रौपदी खाना पस्किनु पर्यो भने तिम्रो काम, हे नकुल द्रव्यहरू तयार पार्नु पर्यो, भाँडाकुँडा तयार पार्नु भने तिम्रो काम, सहदेव तिमी पूजामा बस्नु, पूजामा तयार गरेर बस्नु, अर्जुन तिमी आएका व्यक्तिको स्वागत गर्नु, को आए को गएन याद गर्नुपर्छ पर्दैन भन्नु त। तपाईँको यज्ञमा आएका व्यक्ति को आए को गए भनेर तपाईँहरूले याद गरिदिनु भन्नु भएन भने आएका व्यक्ति के का लागि आउँथे? याद त गर्नु पर्यो। तसर्थ सम्पूर्ण आएका व्यक्तिलाई, आगन्तुक व्यक्तिलाई स्वागत गर्ने काम, अभ्यागत व्यक्तिलाई स्वागत गर्ने काम अर्जुनको, अर्जुन। अनि बोलाउनु भयो दुर्योधनलाई, हे दुर्योधन तिमी कोषाध्यक्ष है, कति के सक्यो कति खर्च गर्नुपर्छ तिम्रो जिम्मा, खर्च गर्नुपर्ने दान दक्षिणा गर्नुपर्ने जिम्मा तिम्रो, पैसोको भण्डार तिमीलाई दियो भन्नुभयो र दुर्योधनलाई दिनु कोषाध्यक्ष। बोलाउनु भयो कर्णलाई, कर्ण तिम्रो काम दान गर्ने, कर्णलाई दान गर्न लोभ लाग्दैन थियो, दान गर्ने भन्नु। याद गर्नु त, दुर्योधनलाई चाहिँ किन दिएको होला नि कोषाध्यक्ष? किन दिएको कोषाध्यक्ष? किन दिएको? यसको दुर्योधन, दुर्योधन होइन, यसको नाम सुयोधन थियो। सुयोधन यसले जहाँ छुन्छ नि त्यहाँ धन वृद्धि हुन्थ्यो जहिले जहिले, त्यो थाहा थियो। यसले छोइसक्दाखेरि यसको धन वृद्धि हुन्थ्यो, कोष वृद्धि गर्न सक्ने क्षमता थियो। तर यसको बानी बिग्रेर दुर्योधन भएको यो। त्यति मात्रै नभएर अर्को छ कारण, दान गर्नका निमित्त नै माता पिता। अब तपाईँहरूको दान गर्ने बेला हुन आँट्यो होइन, दान गर्न तयार पर्दैन नि त। दान गर्नु पर्यो भने मैले कति दान गर्नु पर्यो भनेर सोध्नु पर्यो भने गएर शत्रुलाई सोध्नु, शत्रुलाई सोध्नु। शत्रुले के भन्छ भने सक्न पाए हुन्थ्यो, अझै चाहिँ चाल पाए, यसको सम्पत्ति सकिन पाए हुन्थ्यो भन्छ। त्यही कारणले धेरै दान गर भन्छ। यो दुर्योधनले के भन्थ्यो भने म यहाँ यिनको राजसूय यज्ञमा गरुन्जेलसम्म यिनको ढिकुटी सकिदिन्छु भनेर खुरु खुरु सामान निकाल्दै दान गर्दै गरेको छ। जति थियो सामान खुरु खुरु दान गर्न लाउँदो रहेछ कर्णलाई। कर्ण खुरु खुरु दान गर्दै कर्णलाई लोभ लाग्दैन, सुयोधनको मनमा सकिदिन्छु भन्दै थियो। भीमको युधिष्ठिरको आज म भण्डार खाली पुऱ्याइदिन्छु भनेर खुरु खुरु सामान निकाल्दै ल्याउँदै कर्णलाई दिन्थे, कर्ण खुरु खुरु दान गर्थे। माता पिता व्यये कृते वर्धते एव नित्यम, सङ्कल्प गरेर दिएको दान जहिले वृद्धि भएर जान्छ, कहिले घट्दैन, घट्दै घट्दैन। यसलाई के थाहा यस्तो कुरो बिचरा सकिन्छु भनेर दान गरेको, झन् युधिष्ठिरको चर्चा, युधिष्ठिरको मान सम्मान त झन् वृद्धि हुन थाल्यो। यसका दानका प्रभावले थाहा भएन। राजसूय यज्ञ धुमधाम सम्पादन भयो माता पिता। आज भगवान कृष्णले पनि काम गर्नुभएको छ त्यहाँ, सबैलाई काम भयो। कृष्णले भन्नुभयो म पनि त काम गर्छु, काम नगरी त कहाँ बस्नु, मैले मेरो लागि के काम दाजु भनेर सोध्नुभयो युधिष्ठिरलाई।
युधिष्ठिरले भन्नुभयो, हजुर त अग्र पूजाको व्यक्ति, हजुर चुप लागेर बस्नुहोस्, केही काम गर्नु पर्दैन। होइन, कहाँ त्यस्तो हुन्छ, मैले पनि काम गर्नुपर्छ, म काम गर्छु। के गर्नु भन्दा जो जो आउनुहुन्छ आगन्तुक व्यक्तिको पाद सेवन, खुट्टा धुने काम र चप्पल जुत्ता मिलाइदिने काम मेरो। सुन्नु त, सबैभन्दा काम भगवान कृष्णले लिनु। जति पनि आउनुहुन्छ आएका व्यक्तिको खुट्टा धोइदिने काम र चप्पल जुत्ता मिलाइदिने काम मेरो भनेर त्यस्तो अद्भुत काम ग्रहण गर्नुभयो। तपाईँ हामी यता आउँदै चप्पल देख्यौँ भने लात्ताले हान्दै हिँड्छौँ, हिँड्छौँ हुँदैन? पुरानो आयो हिजो अस्ति कता आमाहरूको चप्पल हरायो भन्दै हुन्थ्यो, चप्पल साट्न आयो जस्तो पो छ हाम्रो त, है? कथा सुन्न त किन हुन्छ, चप्पल साट्न आयो जस्तो हुन्छ। आज भगवान् भन्नुहुन्छ चप्पल मिलाउने काम गर्छु म, खुट्टा धोइदिने काम गर्छु। हेर्नु त, अहमता कतै छैन। भगवान् किन पूजा गरेको तपाईँ हामीले? किन भगवान् कृष्ण कृष्ण भनेको? सर्वशक्तिमान भएर पनि तपाईँ हाम्रो खुट्टा छुन आउँदै हुनुहुन्छ। तपाईँ हामी कसैको अगाडि झुक्न सक्दैनौँ, निहुरिन मान्दैनौँ, घट्छौँ अरे झुक्दा। अर्काको चप्पल छुँदाखेरि के के नै हुन्छ जस्तो लाग्छ हामीलाई। भगवान् कृष्ण चप्पल मिलाउँदै हुनुहुन्छ। तसर्थ स्वयं भगवान्ले आज राजसूय यज्ञ सम्पादन भयो भने त धमाधम राजसूय यज्ञ हुँदैछ। अब यो राजसूय यज्ञ सामान्य होइन। यो राजसूय यज्ञको कारणले गर्दाखेरि पाँच पाण्डवको प्रताप बढ्दैछ। अनि राजसूय यज्ञ कसरी यज्ञ भयो, कसरी यज्ञ सम्पादन गर्नुभयो भन्ने प्रसङ्ग चाहिँ अब हामी केही क्षण पछाडि मात्रै सुन्छौँ, किनकि घडीमा 12 बज्नै आँटेको सङ्केत मलाई गुरुले गरिसक्नुभयो। अब केही क्षण पछाडि हामी मध्याह्न पछाडि योभन्दा पछाडिका कथाहरू श्रवण गर्छौँ। अनि।